फेरि पनि स्वागत छ। आज यतिखेर हामी तिहारको यो विशेष अवसरमा, यो पावन अवसरमा एभिन्युज टेलिभिजन मार्फत तिहारको विशेष प्रस्तुतिमा जुटिरहेका छौँ। यहाँहरूको घर दैलोमा देउसी भैलो खेल्न आइरहेका छौँ। पक्कै पनि अघि नै यहाँ भर्खरै निकै राम्रो मादल बजाउनु भयो, यहाँलाई नाचौँ नाचौँ पनि लाग्यो होला। अब म तपाईँहरूलाई नचाउन गइरहेको छु। त्यसको लागि अहिले हामीसँग हुनुहुन्छ अहिलेको लोकप्रिय गायिका ऋतु कँडेल, मनिषा पोखरेलजी हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई नचाउनुहुन्छ। पक्कै पनि उहाँले हिम्मतवाली चलचित्रको खासै राम्रो नाच्न जान्दिनँ त म गीतमा यहाँहरू सबैलाई नचाउनुहुन्छ। उहाँले नाच्न नजान्नु भए पनि पक्कै पनि यहाँहरूले उहाँको गीतमा भने नाच्नुहुन्छ भनेर हामीले आशा लिएका छौँ।
हजुर, सम्पूर्ण आजको लक्ष्मी पूजाको दिन एकदमै हर्षोल्लास छ। सम्पूर्णको घर घरमा लक्ष्मी भित्र्याउने क्रममा चाहिँ हामी अहिले यहाँ एबी न्युज टेलिभिजनमा आएका छौँ। उहाँहरूको निम्तोलाई स्वीकारेर यहाँहरूलाई धेरै धेरै शुभकामना छ। देशभरि जहाँ जसरी हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिँदै मैले गाएको हिम्मतवाली चलचित्रको खासै राम्रो नाच्न त जान्दिनँ म भन्ने गीत यहाँहरूको लागि। आशा छ तालीले साथ दिनुहुन्छ होला। Thank you. खासै राम्रो नाच्न त जान्दिनँ म, खासै राम्रो नाच्न त जान्दिनँ म, यसो यसो कम्मर मर्काउने मात्रै हो, यसो कम्मर मर्काउने मात्रै हो, लाली जोबन दिन्न म कसैलाई, हुन्छ हुन्छ भनी पर्खाउने मात्रै हो, खासै राम्रो नाच्न त जान्दिनँ म, यसो कम्मर मर्काउने मात्रै हो, यसो कम्मर मर्काउने मात्रै हो। यहाँलाई नाच्न मन छ भने नाच्न सक्नुहुन्छ, म चाहिँ खासै राम्रो नाच्न जान्दिनँ। जोबन राम्रो नाच्न त जान्दिन म, यसो कम्मर मर्काउने मात्रै हो, यसो कम्मर मर्काउने मात्रै हो, यसो कपाल लड्काउने मात्रै हो, अर्कै नजर लगाउने मात्रै हो। Thank you.
पक्कै पनि नाच्न नजाने पनि उहाँको सुमधुर स्वरले भने हामीलाई ननाच्न जान्ने मान्छेलाई पनि नाचु नाचु पक्कै पनि बनाउनु भएको छ।
Thank you.
यसको लागि धेरै धेरै धन्यवाद छ मनिषा पोखरेलजी यहाँलाई। हजुर, यो माहौल पक्कै पनि हामी तपाईँहरूलाई बाध्य गर्नेछौँ नाच्नको लागि। हामीसँग अझै पनि यस्ता धेरै प्रस्तुतिहरू रहेका छन् जसले आजको यो रात, यो खुसीको क्षण, यो दीपावलीलाई पक्कै पनि एकदमै रमाइलो बनाउनेछ। देउसी भैलो खेल्न हामी आएका छौँ यहाँहरूको टेलिभिजन सेट मार्फत प्रत्येकको घर घरमा। हामीलाई यहाँहरूले हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुन्छ भनेर हामीले आशा पनि लिएका छौँ। अब फेरि पनि म यहाँ अर्की एकदमै सुन्दर गायिका हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ ऋतु कडेलजी। अब पनि हामी उहाँको मधुर स्वरमा एकछिन फेरि नाच्नेछौँ। उहाँलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
सबैलाई नमस्ते। हामी नेपाल साङ्गीतिक सङ्घ परिवार आज यो एबी न्युज टेलिभिजनमा देउसी भैलो कार्यक्रम लिएर आएका छौँ र यो देउसी भैलो कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा आदरणीय सम्पूर्ण श्रोताहरूलाई र यहाँ रहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई म गायिका ऋतु कँडेलको तर्फबाट चाहिँ ह्याप्पी दीपावली भन्न चाहन्छु। सबैलाई शुभकामना छ दीपावलीको। र मेरो एल्बम ऋतुका फुलबाट चाहिँ म एउटा गीत हजुरहरूलाई सुनाउन चाहन्छु। Track please. माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अधेरो। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अधेरो।
कसिँदै जान्छ झन्झन हुन्छ नि बेहाल, नरामीको हुन्न चाल।
झुठो माया जाल, परै झुठो माया जाल। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अधेरो।
कसिँदै जान्छ झन्झन हुन्छ नि बेहाल, नरामीको हुन्न चाल।
झुठो माया जाल, परै झुठो माया जाल। तपाईँ ताली बजाउन सक्नुहुन्छ? आफन्त टाढा लाग्ने आफ्नो पराए, सम्झिँदै जान्छ झन् झन् एक्लो गराए। आफन्त टाढा लाग्ने आफ्नो पराए, सम्झिँदै जान्छ झन् झन् एक्लो गराए। नौलो लाग्छ दुनियाँ, नौलो लाग्छ कहानी।
सम्हाल्न गाह्रो हुन्छ हुन्छ नि बेहाल, नरामीको हुन्न चाल।
झुठो माया जाल, परै झुठो माया जाल। जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी। जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी। रात होस् के हो दिन, हर पल मात्र बिरानी।
बाँच्न नै गाह्रो हुन्छ हुन्छ नि बेहाल, नरामीको हुन्न चाल।
झुठो माया जाल,
धेरै धेरै धन्यवाद मनिषाजी। र मायालाई झुटो जाल भन्दै भन्दै नचाउँदै हुनुहुन्थ्यो उहाँ, निकै रमाइलो गीत थियो। माफ गर्नुहोला, ऋतुजी हुनुहुन्थ्यो उहाँ, ऋतु कणेल हुनुहुन्थ्यो। र हामी दीपावलीको यो अवसरमा, तिहारको यो अवसरमा तपाईँहरूलाई देउसी भैलो र नेपाली साङ्गीतिक प्रस्तुतिहरू देखाइरहेका छौँ एभन्युज टेलिभिजन मार्फत। र आफ्नो टेलिभिजन सेटमा तपाईँहरूले एभन्युज टेलिभिजन हेरिरहनु भएको छ र सँगसँगै तपाईँहरूले आफ्नो विश्वभरि छरिएर रहेका नेपालीहरू र अन्य सबैले आफ्नो मोबाइलबाट पनि एभन्युज टेलिभिजन प्रत्यक्ष हेरिरहनु भएको छ। यो खुसीको माहौलमा छौँ हामी यति बेला र हामीसँग अझै थुप्रै कलाकारहरू हुनुहुन्छ र खास गरी नेपाल साङ्गीतिक सङ्घको टोलीले एभन्युजको यो विशेष समारोहलाई साथ दिएको छ। त्यसको लागि फेरि पनि एकपटक धन्यवाद म दिन चाहन्छु एभन्युज टेलिभिजनको तर्फबाट। र हामीले देखिरहेका छौँ नेपाली पप साङ्गीतिक क्षेत्रकी निकै चर्चित गायिका सिने गुरुङ हुनुहुन्छ र अझै पनि नन्दकृष्ण जोशीजी हुनुहुन्छ सुदूरपश्चिमको देउडा र त्यतातिर खेलिने देउसी भैलोको लागि। र अहिलेलाई भने म हार्दिक अनुरोध गर्न चाहन्छु सिने गुरुङजीलाई आफ्नो चर्चित गीतहरू नेपाली दर्शकहरूलाई सुनाइदिनको लागि यो तिहारको माहौलमा।
धन्यवाद भाइ। यहाँबाट सम्पूर्ण एभन्युज टेलिभिजन परिवारलाई अनि एभन्युज टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दलाई ह्याप्पी तिहार, यसपालिको तिहार दीपावलीको शुभकामना छ। अनि मेरो त्यही गाउँछु मेरो बुवाको गीत एउटा मारुनी भाकाको तिहारकै लागि उहाँले यो गीत चाहिँ सम्झेरै बनाउनु भएको थियो र उहाँको सम्झनामा हजुर नाचिदिनुहुन्छ होला अनि टिभी हेर्दै गर्नुभएको दर्शकवृन्द पनि यसो नाचिदिनुहुन्छ होला, साथ दिनुहुन्छ होला। ओके।
कृपया सानो सानो नानीहरू हुनुहुन्छ जो नेपाली पोसाकमा सजिएर आउनु भएको छ गुनिया चोलीमा, नाच्न अगाडि आइदिनुहोस्।
के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला, है लडेबा है लडेबा, के को
धेरै धेरै धन्यवाद सिने गुरुङज्यूलाई।
धन्यवाद।
निकै अर्को एउटा गीत पनि कृपया, जो तपाईँले आफैले गाउनुभएको छ, नेपाली सङ्गीत क्षेत्रमा निकै चर्चित बनेका छन्, ती गीतहरूमध्येबाट एउटा अर्को गीत पनि कुनै
मेरो प्यारो
हुन्छ।
अलिकति
हुन्छ। आदरणीय दर्शकवृन्द, एभेन्युज टेलिभिजन हेरेर बसिरहनु भएको छ तपाईँहरू र नेपाली साङ्गीतिक सङ्घको टोलीले तपाईँहरूलाई निकै रमाइलो गराइरहेको छ र भर्खरै मात्र सिने गुरुङले आफ्नो बुबाको सम्झनामा पूर्वमा गुन्जिने मारुनी भाकालाई तिहारमा उतारेर, तिहारको भाकामा उतारेर निकै रमाइलो तरिकाले गाउनु भएको छ र उहाँले अर्को गीत पनि गाउनुहुनेछ। र आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ र यहाँ हामीसँग आज अन्य समूहहरू पनि रहनु भएको छ। देउसी भैलो खेल्नका लागि एभेन्युज टेलिभिजनको यो प्राङ्गणमा आउनु भएको छ। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका पाँचौँका साथीहरू हुनुहुन्छ, सँगसँगै नेपाल स्काउटका भाइ बहिनीहरू साथीहरू पनि यहाँ देउसी भैलो खेल्नको लागि तपाईँहरूसँग तिहारमा यो रमाइलो साट्नको लागि आउनु भएको छ। र अहिलेलाई भने फेरि पनि म सिने गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु उहाँको साङ्गीतिक प्रस्तुतिको लागि।
धन्यवाद भाइ। अब अर्को गीत चाहिँ नि हजुरलाई पनि मनपर्ने हाम्रो प्यारो दाई श्री बसन्त चौधरी सरको गीत मेरो प्यारो, अनि आदरणीय दाई न्यु बज्राचार्यको सङ्गीतमा ट्र्याक प्लिज। मेरो प्यारो
निकै मिठो आवाज अनि त्यही सोचाइमा डुबेर गाउनुभयो हैन?
धन्यवाद, धन्यवाद। हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, बसन्त चौधरीको शब्द, न्यू बज्राचार्यको सङ्गीतमा रहेको यो गीत सिने गुरुङले नै गाउनुभएको थियो र उहाँले यो गीत, त्यो चर्चित गीतलाई फेरि एकपटक स्मरण गराइदिनु भएको छ र भावुकतामा हामी सबैलाई पारिदिनु भएको छ र निकै रमाइलो पनि लागिरहेको छ। र हामीसँग अखिल पाँचौँको टोली पनि हुनुहुन्छ जो देउसी भैलोको लागि यहाँ आउनु भएको छ र सँगसँगै देश दर्शन र लिसनर्स क्लब नेपालको संयुक्त प्रस्तुति पनि रहनेछ।